तिम्रो के न के मिनिङ
आरुष एसजी मेरो नाम हो। एउटा यहाँ हालेँ यो अनि यो, अनि मेरो वाइफसँग म पैसा माग्छु ल, दिन्छ कि दिँदैन। यो अर्को यहाँ यत्रो छ क्या, अब पानी परेको मौसममा यो काम छैन, सब हिलो छेपिएर यहाँ माथि आउँछ। Welcome to another episode, another vlog of Aarush SG Unscripted. आज म 3N sticker जाँदैछु, जहाँ म मेरो बाइकलाई न्यू लुक दिन्छु। अलिअलि जुन इलिगल नहोस् त्यो तरिकाले म अलिअलि यसलाई ऱ्याप गर्छु। अनि here we are. कस्तो झन्डै लडे खुट्टा राख्छु भने मलाई जानुपर्ने छ यहाँ, त्यसैले फुटपाथको युज गरेको। दाइ के छ हालखबर?
कहिले हल मलाई
ऱ्यापिङको लागि रेडी भइरहेछ। अहिले यस्तो छ, एकछिन अब अर्कै लुक हुन्छ। यसलाई चाहिँ पुरै खोल्नु पर्दैन?
पर्दैन, खोल्नु चाहिँ पर्छ होइन, अहिले पर्दैन। हातमा निकालेर गऱ्यो भने हल्ले हल्ले गर्छ क्या भाइ।
ए
त्यसमा अलिकति सपोर्ट भयो नि।
यता अगाडि मात्रै गर्नुहुन्छ कि पछाडि पनि गर्नु?
अगाडि मात्र हुन्छ, पछाडि हुँदैन।
ए अर्को चाहिँ म यो यहीँ ल्याएर छोडिदिन्छु, अनि यो चाहिँ गरेर राखिदिनु। अनि यो अर्को यहाँ यत्रो छ क्या, अब पानी परेको मौसममा यो काम छैन, सब हिलो छेपिएर यहाँ माथि आउँछ, यहाँ भाइजरसम्म आउँछ यसले, हिलो पुरा छेपिन्छ।
दुइटा छ होइन,
अब अहिले पानी परेको यो खोलिदिन्छु, अनि यो खोलेर त्यो लगाउँछु। चारवटा नट छ।
चारवटा हुन्छ। हातले कटिङ गरेको आजकल त मेसिनै आइसक्यो।
तपाईँलाई अस्ति नै एकचोटि सोद्धाखेरि यहाँ बनाउँदैन भन्नुहुन्थ्यो तपाईँले।
कसले? मैले होइन होला,
तपाईँ नै हुन्थ्यो यो गर्न आउँदाखेरि स्टिकर पनि बनाउँछु भन्दा।
अहिलेको अहिले चाहिँ हुँदैन, मलाई चाहिँ टाइम लाग्छ कि।
ए
कस्तो गम कम रहेछ
यो त अस्ति नै मनाङ जाँदाखेरि हतार हतारमा मैले बनाएको एक दिनमै, सर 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 प्रिन्ट गरिदियो अनि हातले काटिदियो।
यो। यसरी चाहिँ किन लेखेको AARUSSG? त तिम्रो के न के मिनिङ
आरुष एसजी मेरो नाम हो क्या, आरुष एसजी।
ए आरुस
अनि अनस्क्रिप्टेड भन्नेको सबै कुरा हाल्न मिल्ने, जे जुन पाए त्यही भ्लग हालिदिन्छु क्या म, त्यही भएर। अनि क्युआर पनि हालिदिएको, कसैले स्क्यान गर्दैन डाइरेक्ट।
स्क्यान हुन्छ। यो पनि निकाल्नु,
त्यो के काम निकाल्दैन।
काम त छैन।
आजकल त बाइक यो क्याफे बिक्री सक्यो।
बिजी बिजी गर्ने एक दिन
यहाँ आइरहेको त भर्खरै।
त्यहाँ सोल्ड आउट छ नि त।
खै खै खै
पुरै फोहोर रहेछ,
ए कतिखेर आएर बनाउन आएको?
बिहान
पुरै फोहोर।
11:50।
फाइदा भयो जस्तो, फाइदा भयो जस्तो।
हँ खै मेरो नेट 16 लाख खर्च भएको छ दाइ भन्छ, विश्वास त लागेन।
अब यसै अब यसै यसै सोसियल मिडियाबाट मात्रै चल्छ।
ल, कति बाई कतिको लाग्ने रहेछ। यसमा ऱ्याप गर्ने अनि त्यसमा ऱ्याप गर्ने, यो हाई फेन्डरमा अनि यहाँ ट्याङ्कीमा, अनि भयो भने यसलाई पनि ऱ्याप गर्ने।
उसले एजेन्टकोबाट गरे। अब अर्को सामान, त्यो अर्को सामान हाल्ने भन्दै थियो, हाल्न लगायो भने अनि किलोको छुटाउने चाहिँ तपाईँहरू छुट्याइदिने हेर्दै को भन्ने छुटाउनुलाई तपाईँहरू छुट्याइदिनु भन्नुहुन्छ।
अहिले अनि यो माइक पनि तपाईँको वायरलेसली कनेक्ट हुन्छ क्या। डिजेआईमा त के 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 मोडेम, ए त्यो गोप्रोमा त के के मोडेम सोडेम हालेर गर्नुपर्छ नि त, अनि वायरलेस माइक कनेक्ट नै हुँदैन। अनि
यो कहाँको नट थियो यो? ए, यो त टपको हो।
टपको यहाँ छ यिनीहरू नटहरू।
आफूले हालेको आफै बिर्सिन्छ।
दामी देखिरहेछ ल।
तिम्रो यो पियानो ब्ल्याक हो क्या, अर्को नर्मल ब्ल्याक भन्दा धेरै फरक छ क्या स्टिकर।
त्यस हेर्दा चाहिँ राम्रै हुन्छ होइन, अलिकति हुन्छ।
ल भाइजर पनि भइसक्यो, अनि यो पनि भइसक्यो
त्यसो म यहीँ जान्छु नि त।
हुन त अब यिनीहरूले पनि मेरो कहाँ आवापट्टि
फेन्डर, अनि त्यसपछि अब यो गर्ने, अनि अहिले यो भइरहेछ।
त्यो लाइनमा आउँदा आउँदा सिकेको होइन, उनीहरूको काम चाहिँ
ए कुटेश्वरमा रहेछ यसको अल्ट्रासाइन अटो डिटेलिङ एसेसरी।
यो अल्ट्रासाइनको चिन्ने मान्छे पनि छ, यो भाइहरूको चाहिँ छ, मैले बिर्सेँ होइन, ठिकैमा त छ उनीहरू।
हजुर, यसले चाहिँ 12,000 भन्यो।
ल म यहाँ ऱ्यापिङ गर्न आएको छु होइन, अनि मेरो वाइफसँग म पैसा माग्छु ल, दिन्छ कि दिँदैन। क्युआर पठाएको छु अनि यो पठाएको छु, हालिदिन्छ कि हालिदिँदैन ल हेरौँ है ल, जस्ट वेट एन्ड सी। ल गाइस, मलाई नोटिफिकेसन आइसकेको छ हालिदिएको, श्रीमतीज्यूले हालिदिएछ 5000 रुपियाँ। अब इमोजी पठाइदिएँ किच्चीको, ऊ घर जाँदै रहेछ अरे, त्यही भएर ढिलो भयो, हालिदियो। यस्तो हुनुपर्छ क्या माया गर्ने मान्छे भनेकै। ट्राइमको लोगो अब आउँदैछ।
यो ब्याकग्राउन्डमा यो छ नि तिम्रो गोल्डन आयो नि, यसलाई के गर्ने भन्ने कुरो आयो क्या, मेन कुरो चाहिँ।
यसलाई काटिदिएर हटाइदिँदा हुन्छ होला नि त।
अब पहिल्यै काटौँ कि के गरौँ?
फेरि कति काट्ने त्यो पनि त थाहा हुन्न।
फेरि चाहिन्छ होइन, काट्नु पऱ्यो।
अँ, त्यही त।
बिफोरको पनि खिच्न पर्ने है।
अँ, त्यही। पोलिस भइरहेछ मस्तले।
कति भयो यो पन्जा युज गरेको कति भयो?
हजुर, यो तपाईँको यो पन्जा युज गरेको मेरो मुस्ताङ जाँदाखेरि दसैँको बेला किनेको थिएँ।
दामी छ है, कस्तो धेरै राम्रो हो नि।
अँ, तर सुरुमा म मुस्ताङ जाँदाखेरि यो किनेको थिएँ होइन, अनि पानी परेको थियो, खोल्दाखेरि त यो पुरै हात निलो क्या।
निलो
अँ, रङ सबै छोड्ने रहेछ क्या पानीमा, त्यही भएर पानीमा युज।
छोडेर
अँ, पुरै हात निलो। मेरो भ्लगमा पनि छ पानीमा युज। अनि पानीमा युज गर्दा यो अर्खटिन्छ क्या पुरै सुकेर।
त्यो भ्लग चाहिँ यो आरुस
आरुसासी अनस्क्रिप्टेड। यो तपाईँले त हालिदिनु भएको यो।
यो निकालेको स्टिकर छ नि त्यहाँ ऐनामा
अँ,
बोकेर गएर भयो।
यहाँ छ एउटा, उसलाई सरप्राइज दिनु पर्यो। यहाँ ट्रायम्फ।
यो चाहिँ कहाँ
हजुर,
यो स्टिकर आरुस एससी
तपाईँकैबाट त बनाएर गएको।
हो, म अर्को बनाइदिन्छु, त्यो मलाई त्यति राम्रै लागेन।
अँ,
बुढीले बनाइदियो होला होइन?
होइन, तपाईँले नै बनाइदिनु भएको।
यो होइन होला भाइ,
अँ, हो, तपाईँले बनाइदिनु भएको, तपाईँले बनाइदिनु भएको। यसमा र हेलमेटमा टालेको थियो।
यो म चित्तै बुझेन के भन्नु, त्यो हतार हतारमा बनायो होला सायद है।
अँ अँ अँ, एउटा यहाँ हालेँ यो, अनि यो, अनि this is the best. अनि त्यसपछि यसमा फ्रन्ट फेन्डर यो पनि ब्ल्याक गरिदिएको, अनि यो पनि Triumph Scrambler. Okay, this is the night mode होइन। यसमा मैले केही पनि चेन्जेसहरू, केही पनि सेटिङ यताउति केही चाहिँ पनि छेडछाड गरेको छुइनँ। This is the default night mode. अनि म त नाइट मोडमा कहिले पनि नाइट मोड युज गर्दिनँ। नाइटमा जहिले पनि खिच्नु पऱ्यो भने मेरो सेटिङ अर्कै हुन्छ, त्यसमा नोइज कम हुन्छ। अब यो यसको चाहिँ डिफल्ट नाइट मोड हो। अनि कस्तो चाहिँ हुने रहेछ हेरौँ है त। अनि अब यहाँनिर स्वस्तिका देखिरहेछ, मेरो वाइफको नाम। Okay, so let's go give her a surprise. उसलाई थाहा छैन म यहाँ ऱ्यापिङ गर्न आएको छु र उसको नाम राखेको छु भनेर होइन। उसलाई म सरप्राइज दिन्छु ल। Okay, let's go. ल, म ऊ बस्ने ठाउँनेरि आइपुगेँ होइन। आइपुग्न आँटेँ। अनि उसलाई मैले बाहिर रोडमा बोलाएको छु सरप्राइज दिनलाई। Let's see her reaction है त। उसको रियाक्सन कस्तो हुन्छ उसको नाम मेरो बाइकमा हेर्दा, किनकि उसलाई थाहा छ म बाइकलाई एकदमै माया गर्छु, म बाइकको लागि जे पनि गर्छु भनेर। अनि त्यही बाइकमा उसको नाम राख्दाखेरि उसको रियाक्सन कस्तो हुन्छ, let's see है त। खै कहाँ छ यो? चाहिँ यहाँ पनि छ नाम, छोपिदिइहालौँ। यहाँ पनि छ नाम, छोपिदिइहालौँ है त। अब कल गरौँ, कहाँ छ?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
यता आऊ न, यता यता यहाँ।
ओइ,
अँ, यतातिर यता आऊ न, यता बस न। त्यहाँ भ्लग बनाउँदाखेरि त्यहाँ देखिँदैन भनेर यहाँ पनि लेखिदिएको छु।
नाम चाहिँ किन लेखा? के छ? यस्तो
अब झन् हालिदिरहेको छु झन् म त छैन, पछाडि केही पनि छैन।
भनेर होइन। यहाँ पनि
मेन यहाँ हाल्न आँटिरहेको थिएँ, अब यहाँ त फेरि
यो पनि चेन्ज गर्यो?
होइन नि।
यसमा मात्र यो कालो गरेर?
अँ।
ए ओके।
दामी छैन।
सही छ, नाइस नाइस। दामी छ, नयाँवाला लुक आयो।
अँ, अनि यसमा पनि गरिदिएको क्या यो।
यो खोलेर गरे हो यो?
यो खोलेर यसमा मात्रै गरेको क्या, यो सिल्भर कलरको थियो नि, अनि यो म्याचिङ होस् भनेर गरिदिएको क्या। दामी देखिरहेको छ छैन?
Nice nice nice.
म त यो यहाँ आउ न, यो ट्रायम्फ लेखेको छ नि, यसको ठाउँमा तिम्रै नाम लेखिदिन आँटेर, फेरि ट्राफिकले ल्याङ गर्छ भनेर।
Thank you.
Thank you रे, मैले thank you भन्नु, thank UCO सट्टा के भन्नु भनेको त?
ल ल ल।
छिटो भन।
Love you, love you, love you. के हो र?
तर दामी भएको छ कि बाइकको लुक। त्यस दामी भएको छैन, टिलिक्क टल्किरहेछ।
नयाँ लुक आयो। लड्डु खान जाउँ।
ल लड्डु खाने ल। जिम गरिरहेछौँ बाबा, जिम गरिरहेछौँ।
म त लड्डु चाहियो।
ल ल। एकैछिन रुक, यता आऊ न।
यो पनि हालेको?
अँ, 6000।
यो पनि?
अँ, 6000।
ए बा।
अनि सेफ्टीको लागि चाहियो नि त। ल guys, she is my wife which I have been talking about होइन, उसकै नाम हो स्वस्तिका। झन्डै त्यो दाइले स्वस्तिका लेखिदिन आँटिरह त। अनि मैले SASTIK Swastika हो। अनि उसैलाई मैले मेसेज गरेको थिएँ 5000 हालिदिनु भनेर, ठक्क हालिदिएछ एकैचोटि।
यतिको चाहिँ हुनु पर्ने।
यतिको त हुनु पऱ्यो, यतिको हुनु। अब उसलाई म लड्डु खुवाउनु जान्छु, अनि म त्यसपछि उसलाई यहाँ छोडेर म आफ्नो रुम जान्छु।
लड्डु खानु, लड्डु।
So see you guys and thank you for watching. अनि लास्टमा लुक हेरौँ, अनि if you
भोलि बिहान के अरे उज्यालो हुन्छ नि त।
उज्यालोमा म एउटा फाइनल लुकको भिडियो बनाएर हालिदिन्छु। अनि त्यही हो ल, अहिलेको लागि बाई बाई, See you.
नयाँ।
त्यो चाबी झरेछ ल, bye bye. Ride safe, stay safe, explore more, travel more, tata.
Woke up late, missed the morning glaze, but the sunlight hits.